ब्रेक फेल भइसक्यो गाइज है, डेन्जर। ए यस्तो बचेँ नि म, बिरालोले झ्याम्म साइड काटिदियो, यहाँ झन्डै पऱ्यो झ्याम्म मेरो पालो अगाडि ब्रेक हाने, बाइक त यस्तो यस्तो यस्तो।
कहिले?
अझै 3 घन्टा ल, 2-3 घन्टा। अर्खाँची 1 घन्टा मात्र लाग्छ अरे। दाइको जुत्ता चोरी भएको अवस्था। भेरी भेरी गुड मर्निङ सबैजनालाई है। आज चाहिँ हाम्रो एकजना दाजुको बिहे छ, सो आज चाहिँ हामी बिहेमा जाँदैछौँ, तर ढिला गर्ने हामी मात्रै हो है, ए जन्ती जानुपर्ने हो। ओए के छ, अब बाइकमा जाने हामी। दाजु नमस्ते, दुला दाजु खोजेर त दाइ ह्याप्पी म्यारिड लाइफ है। ओके, हाम्रो दुला हुनुहुन्छ, हाम्रो रिमाल दाजु, माला पनि लगाइसक्यो। ओहो
माला लगाउनु चाहिँ ए यो पर्छ खाएर जानुहोस् न यति दिन होइन सर, फेरि फेरि खानुपर्छ बिहामा जाने त। त्यही त।
ए सो सबैजना चाहिँ गाडीमा जाँदैछन्, बाइकमा जाने चाहिँ हाम्रो कसम दाजु धेरै पछि हाम्रो भ्लगमा है, welcome छ तपाईँलाई। हाम्रो ल्याङ भन्छौ है, हो क्या, धेरै पछि हो नि।
We are ready for Janti होइन?
रेडी फर जन्ती, तर बाइकमा जाने जन्ती। हामी चाहिँ बाइकमा जान प्रिफर गऱ्यो है, त्यही भएर चाहिँ हामी बाइकमा जाँदै हो। 3वटा बाइक जाँदैछ हामीसँग प्युठान। सो हाम्रो राइड चाहिँ आज प्युठानसम्मको हुन्छ है, र खासमा चाहिँ बिहे खान जान लाग्यो, त्यही बेलामा चाहिँ हामी बाइकमा गएर चाहिँ एउटा मिठो भ्लग बनाइदिइरहौँ होइन। त्यसै अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, अगाडि गएर भेट्नुपर्छ। र हामीसँग चाहिँ हुनुहुन्छ कसम दाजु, पछाडि हाम्रो ल्याङ मान्जो, अगाडि धरम दाजु, 3वटा बाइक। Here we go. पुरै हुस्सु लागिरहेछ जे होस्। अब धेरै पछि चाहिँ बिहानको राइड, अर्ली मर्निङको राइड, एउटा नयाँ भाइब है, जे होस् एउटा सुकुन मिल्छ क्या है। त्यस मर्निङको राइड गर्दा बेलामा चाहिँ दिन नै पुरा मिठो बित्यो जस्तो लाग्छ। सो अब चाहिँ हामी यहाँबाट अगाडि जान्छौँ, फ्युल हाल्छौँ, अनि त्यसपछि हाम्रो जन्तीको गाडीहरू पनि गइसक्यो, अगाडि पुगिसक्यो। सो अब फ्युल हाल्ने, अनि तपाईँहरूसँग भेट्ने है त। ओहो 142 पुगिसक्यो, 142 पुगिसक्यो र। ए अब म त थाहै भएको थिएन यार। आज बढ्यो, कति बढ्यो आज? ए आजै फुल गर्नुपर्ने, आजै बढ्नुपर्ने होला त। कति बढ्छ यार तेल पनि यार। गाइस आजै तेल बढेको अवस्था है, 3 रुपियाँ 142 लिटर पुगिसक्यो है। यति महँगीमा तेल हाल्नु परिरहेको छ, कस्तो लागिरहेको दाजु?
के गर्नु अब, जति बढाए पनि जे गरे पनि होइन, नेपाली भेडा भन्ने थाहा छँदैछ माथिकोलाई होइन। भएको भए अहिलेसम्म कत्रो रिभोल्युसन भइसक्थ्यो, हरेक चिजमा महँगी भइरहेको छ।
बस्नलाई फेरि मतलब हुन्न फेरि, गमक्क
होइन, अलिकति पार्सियल पेमेन्ट त यता पनि जान्छ नि,
हल्का फेरि बाँडिन्छ नि फेरि, थाहा छैन।
त्यो केमा जान्छ, अर्को पेट्रोलमा जान्छ।
आउने बेला पेट्रोलमा। लास्ट चिसो यार गाइस, आम्मामामामामा पुरै के शीतै शीत भने हेलमेटै भरे है। यो भाइजर लगायो भने नि केही देख्दैन, खोल्यो भने पुरै चिसोले हान्छ। सो हामी चाहिँ अहिले प्युठान जानलाई यताको बाटो आएको छौँ है। कहाँको बाटो भनेदेखि बङ्गलाचुलीको बाटो, र एउटा बाटो चाहिँ जान्छ लमै हुँदै भालुबाङ भएर होइन, भालुबाङबाट निस्किन्छ है प्युठान जानलाई। तर पछिल्लो टाइमतिर चाहिँ डाइरेक्ट हामी बङ्गलाचुलीको बाटो हुँदै हामी देवीस्थान निस्केर होइन त्यहाँबाट जान सक्छौँ क्या प्युठान, किनकि यताको वेबाट चाहिँ एकदम सर्टकट पर्छ। तर हाम्रो गाडीहरू चाहिँ फेरि लमैबाट भएर गएको छ है गाइस। हामीले चाहिँ भेट्ने चाहिँ देवीस्थानभन्दा अगाडि हो है, चकचकेमा है। सनराइज गाइस होइन टक्क भइसक्यो है। यति बेलासम्म चाहिँ हुस्सुले ढाकिरहेको थियो। अब बिस्तारै हामी अब पहाडतिर चढ्छौँ नि त। सो अब सबैजना गाडीमा गइरहेको बेलामा चाहिँ गाडीमा जाऊँ भन्ने कुरा पनि भइरहेको थियो होइन, बिहेको गाडीमा। ओए ओए लखट्यो, कुकुरले लखटिरहेको। तर हामी चाहिँ बाइकमा किन आएको भने अब ट्याक्क मिल्ने मिल्ने पनि भयो होइन साथीभाइहरू, अनि झन् त्यसमाथि अर्ली मर्निङ राइड होइन, अनि यो मिठो होइन भाइबहरू लिएर जङ्गलको राइड होइन, बिहानको सिनारीमा होइन, धेरै पछि बिहान उठेको फाइदा त उठाउनु पऱ्यो नि गाइस होइन। कस्तो हुन्छ त धेरै पछि भुलेको बेलामा चाहिँ एउटा अर्ली मर्निङ राइडमा चाहिँ राम्रो राम्रो भाइबहरू, राम्रो राम्रो सिनारीहरूमा चाहिँ तपाईँहरूलाई पनि भुलाउनु छ नि त मलाई होइन। त्यही भएर पनि I prefer bike के, लाइक एउटा होइन इभन राइडमा पनि होइन जिउँदो भयो जस्तो लाग्छ क्या, लाइक एउटा फेरि एउटा नयाँ किस्सा कहानी बनाए जस्तो लाग्छ नि त। नाउ हामी चाहिँ आइपुग्यो हर्नोक भन्ने ठाउँमा, हाम्रो दाङको हर्नोक है, एउटा सानो मार्केट छ यता पनि। यो वनपाखाहरू जस मिठो पाराको छ र घाम पनि आइसक्यो, मिठो पाराले हामीलाई छोइसक्यो है। जस अब चाहिँ न्यानोपन आउँछ कि हाम्रो राइडमा भन्ने आश छ।
र यतातिर चाहिँ हामी यति धेरै पहाडहरू छोडेर आइसक्यो। दामी छ नि त गाइस होइन, यो सब चिजहरू हेर्नलाई हो क्या, लाइक एउटा मोह माया हुन्छ नि, नेचरसँग एउटा कनेक्सन हुन्छ नि, हो त्यो चिजले तानेर अनि हामी प्रिफर गर्छौँ क्या बाइक होइन त, छुट्टै एउटा भाइब मिल्छ क्या। ओहो ओहो ल्याङ मान्छो, घाम कसरी ताप्छन् रे घाम? अनि कसरी सेक्छन् रे गालामा? हो यो हो नि त घाम तपाईँ। लाइक क्लियर टाइपको त्यो भ्यूहरू देख्न पाइरहेको छैन कि, जति पनि अहिले लास्ट टाइमतिर भिडियोहरू बनिरहेछ तर क्लियरवाला भ्यू बनिरहेको छैन कि। सो यहाँबाट चाहिँ यस्तो दामी दामी देखिन्थ्यो कि हिमालहरू। अघि पछि हामी आउने बस्ने गर्थ्यौँ कि, यहाँ क्याम्पिङ हान्ने गर्थ्यौँ होइन, इभन मैले भ्लग गर्दा भन्दा पनि अगाडि बेलादेखि। सो अब चाहिँ हामी यहाँ रुक्छौँ, जुम्ले पानी आइपुग्यो हामी, यहाँ चाहिँ हामी खान्छौँ चिया नास्ता होइन। भान्जो कसरी घाम ताप्छन् एकचोटि देखाइदिनु न। खाजा नास्ता नै खाइयो गाइज होइन, तर आज भोज भन्ने कुरा चाहिँ कति बेला खाइन्छ we don't know होइन, किनभने हामी जन्ती जान आँट्या हो बिहेमा होइन, कति बेला हो के हो। तर आज चाहिँ हामी जानुपर्ने प्युठानको खलङ्गा भन्दा पनि 1.5 घन्टा अगाडि पर्छ अरे है। सो हेरौँ कति टाढा हो, तर यहाँबाट चाहिँ हामी अगाडि निस्किन्छौँ देवीस्थान, र हाम्रो उताबाट आउने जन्तीको गाडीहरू पनि बड्डाडा आइपुगिसक्यो अरे। सो अब चाहिँ हामी यहाँबाट देवीस्थान भएर निस्क्यौँ भने चाहिँ लालीगुराँस फुल्न आँटिसकेको छ नि त। सो अब कता भेट्छौँ है हामीले गाडीलाई, हाम्रो जन्तीको गाडीलाई। सो अब चाहिँ हामी मुर्कुटी इन्ट्री गर्न थालिसक्यौँ। हामी यहाँबाट त मुर्कुटी पुरै गाउँ आउँछ, अनि माथि त्यो टपमा चाहिँ त्यो देखिरहेको धमिलो छ है हुनलाई, तर त्यो टप चाहिँ हाम्रो बङ्गलाचुली भ्यू टावर पर्छ है गाइस। अहिले चाहिँ हामी आइपुग्यो बङ्गलाचुली मुर्कुटी है। यहाँबाट चाहिँ देखिरहेको त्यो अग्लो छ नि जुन पहाड, त्यो पहाड चाहिँ पर्छ हाम्रो भ्यू टावर है, बङ्गलाचुलीको भ्यू टावर, जो चाहिँ अहिले वान अफ the most होइन भिजिटेड प्लेस अफ दाङ हो क्या। सो यहाँको भ्लग पनि मैले बनाइसकेको छु, मेरो च्यानलमा गएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ है। मिठो पाराको बनाएको छ यहाँको भ्लग पनि है। यहाँ आएर मैले सबै यहाँको ब्युटीहरू देखाइसकेको छु। सो आज चाहिँ हामी यता पस्दैनौँ, आज चाहिँ हामी जानुपर्ने स्ट्रेट हुन्छ, तर यो हाइटमा जानलाई चाहिँ यताबाट लेफ्ट लाग्नुपर्छ यो मुर्कुटी बजारबाट। एकदम रमाइलो छ यतातिरको भाइब पनि। जस लास्ट टाइमतिर चाहिँ यहाँ एकदम साह्रो फ्लो भएको हो कि मान्छेहरूको, भिजिटरहरूको होइन घुम्नलाई। यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ यो माथि भ्यू टावर, र हामी चाहिँ अब स्ट्रेट लाग्छौँ, यहाँबाट निस्किन्छौँ प्युठान है, देवीस्थान हुँदै। गाडी त त्यस्तै बब्बाल के लाइक हुन्छ नि यो भ्यूहरू पनि के उतातिर पुरै राम्रो राम्रो होइन, त्यस्तो दामी खेतहरू के हरियो है, खेतहरूमा पनि पुरा बालीहरू, अनि त्यसपछि यो घरहरू होइन यस्तो दामी के, अनि बाटो पनि होइन टर्न्स एन्ड टर्निङहरू होइन मिठो पारा के। जस राइड हान्नुलाई चाहिँ दामी लाग्यो के मलाई। यतातिर चाहिँ मेरो फर्स्ट टाइम हो है गाइस, जस मुर्कुटी भन्दा यताबाट चाहिँ म देवीस्थान चाहिँ निस्किएको छैन प्युठान। सही सही जसरी म आँखाले देखिरहेको छु नि, तर बबाल देखिरहेको छु गाइस होइन, त्यो एउटा भाइब चाहिँ तपाईँहरूलाई दिने प्रयास गरिरहेको छु, तर सही छ गाइस पक्का राइड हान्नुलाई चाहिँ बेस्ट ठाउँ, लोकेसन होइन, बाटो बबाल। गाइस के गर्नु, जन्तीमा जान लागेको, कपडा चाहिँ पुरै धुलामे भइसक्यो है। आज चाहिँ धुलामेवाला जन्ती भइयो, तर हामीसँग अलरेडी होइन स्टकमा चाहिँ कपडाहरू छ गाइस होइन ब्यागमा। सो अगाडि जाने हो अनि चेन्ज हान्ने हो कि, अब जन्ती जानलाई फेरि धुलामे भएर त जानु भएन होइन, यस्तै हुन्छ भन्ने चाहिँ थाहा थियो राइडमा, त्यही भएर चाहिँ एक एक जोड चाहिँ स्टकमा कपडाहरू लिएर आएको छौँ हामीले होइन। अगाडि जाने हो, ट्याक्क घर आउनुभन्दा अगाडि फेरिदिने हो कि होइन, ट्याक्क त्यहाँ बिहेको घर अगाडि फेरिदिने, अनि फेरि टक्क फेरि होइन सफा कपडामा चलिदिने, अनि फेरि फर्किँदा बेलामा यही कपडा लगाएर राइड हानिदिने।
यताको बाटो चाहिँ गाइज अलिक रिस्की रहेछ है, किनभने पहिरोहरू एकदम साह्रो लड्ने रहेछ है। पहाडको बाटो भन्दा त्यस्तै हो होइन, तर डेन्जर डेन्जर पहिरोहरू देखियो क्या ठाउँ ठाउँमा। ओए गाइज मेरो चाहिँ अब ओह्रालो धेरै भएर ब्रेक फेल भएको अवस्था है, पुरै ब्रेक फेल भइसक्यो गाइज है, डेन्जर। ए ओ सेट, अब अगाडिकै भरमा जाने हो, इन्जिन ब्रेकको भरमा जाने हो गाइज। अब एनएसमा यही हो क्या प्रब्लम, जहिले पनि ब्रेक फेल भइदिने क्या पछाडिको यो ओह्रालोमा चाहिँ है, फेल भइसक्यो गाइज, एउटा कोही लाग्दैन क्या, डेन्जर यार। ओहो बाटो फेरि लास्ट ओह्रालो छ। फाइनल्ली हामी चाहिँ आइपुग्यो हाइवेमा है गाइज। सो यो चाहिँ हाम्रो अगाडि चाहिँ यो माडी नदी गाइज है। अब हामी चाहिँ हाइवेमा आइपुग्यौँ, जुन चाहिँ रोल्पा होइन, अनि त्यसपछि यता भालुबाङ भयो, यता रोल्पा जोडिने अनि प्युठान है। अहिले चाहिँ हामी प्युठानमा छौँ, Devisthan. So finally we are in highway है। अब यहाँ चाहिँ हामी एकछिन कुर्छौँ हाम्रो गाडीहरूलाई, अनि अगाडि फेरि भेट्नुपर्छ हामी। आइपुग्यो हाम्रो गाडी चोकचके। यो चाहिँ हाम्रो जसपुर बजार, प्युठान जसपुर। अब यहाँबाट चाहिँ हामी स्ट्रेट अगाडितिर लाग्यो भने चाहिँ गाइज होइन, हामी पुग्छौँ क्या रोल्पा के उतातिर। म चाहिँ यतातिरको राइड पनि गरिसकेको छु, जहाँ चाहिँ म रक गार्डन गएको थिएँ होइन। सो अब चाहिँ हामी राइटतिर लाग्यो है जसपुरबाट। यहाँबाट चाहिँ हामी खलङ्गा पुग्छौँ, चकचकै हुँदै खलङ्गा। र यो चाहिँ चकचके अब हामी इन्ट्री गरिसक्यौँ यहाँबाट। जे होस् रमाइलो छ गाइज उतातिरको बाटो ठाउँहरू पनि। सो उतातिर पनि पुगिसकेको छु, रक गार्डन पनि देखाइसकेको छु रोल्पाको है। सो त्यो पनि भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरू। तरिका यस्तो बचेँ नि म, बिरालोले ज्याम्म साइड काटिदियो।
कहिले
अब ठोक्यो भने अगाडिको ब्रेक झ्याप्प लाग्यो होइन, इमर्जेन्सी ब्रेक, घ्यारेङ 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 यस्तो गरेर कन्ट्रोल गरेँ कि तर ठ्याक्कै लेभलमा होइन, बाइक ढल्यो भनेको थिएँ कि भर्खरै।
ल भर्खरै
तपाईँ ठ्याक्कै आउनुभयो नि, त्यो गाडीबाट फुत्त बिरालो निस्क्यो कि, फुत्त निस्क्यो, यहाँ झन्नै पऱ्यो झ्याम्मै मेरो पालो अगाडि ब्रेक हाने, बाइक त यस्तो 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 गरेर धन्न कन्ट्रोल गरेँ नि त यार, कन्ट्रोल भयो क्या धन्न, एउटा बिरालोले धन्न माऱ्यो यार।
ल
हेर्नु धन्न यार, यत्रो ठुलो इन्सिडेन्टबाट बचेँ क्या म। लाइक त्यो बिरालो होइन यस्तो गाडीको उताबाट फुत्त निस्किदियो कि, ठ्याक्क यहाँ अगाडि आइपुग्दा झ्याप्प ब्रेक हानेको, अनि ब्रेक अगाडिको धेरै लाग्यो कि होइन, झ्याप्प त्यही त हो होस नभएको बेला, तर कन्ट्रोल गरेँ यार गाइज, नत्र खत्रै एक्सिडेन्ट हुँदो रहेछ यार मेरो यार। सही बच्यो यार गाइज, सही बच्यो। त्यही भएर यो बाटोमा यो बिरालो होइन, अनि त्यसमाथि यो अनि के अरे कुकुरहरूबाट एकदम बस्नुपर्छ गाइज यार, फुत्त फुत्त निस्किन्छन् होइन, अब कहाँबाट निस्किन्छन् थाहै हुन्न, झ्याप्प ब्रेक हान्दा बेलामा ठाउँमै के अब माने मैले आफूले आफूलाई आज चाहिँ I am proud of myself भने जस्तो लाग्यो कि, लाइक डेन्जर कन्ट्रोल भएको यार गाइज, कसम से यार। सो एकदम होस पुऱ्याउनु पर्छ गाइज यार, क्या टुस्रिउँ गरेर यार। तपाईँ ठ्याक्क जानुभयो, ठ्याक्कै बिरालो आयो कि, यस्तै काम एउटा मान्छे त गयो भनेर हेरेँ कि मलाई, अँ यस्तो गरेको बाइक त चिप्लियो।
हुने त्यति स्पिड थिएन होला।
तपाईँसँगै थिएँ, रफ्तारमा बराबर थियौँ नि, तर अगाडिको इमर्जेन्सी अगाडि ब्रेक हान्दिएँ, बाइक चिप्ल्यो, ढङ ढङ झ्याङ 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 गरेर त्यही बेलामा गाडी आयो भने जान्थ्यो, खाली थियो, कन्ट्रोल गरेँ कि। हामी जन्ती जाने मान्छे, हाम्रो गाडी कहाँ गयो, हामी मान्छे यस्तो छ हालत, यहाँ त फुलमाला यहीँ सुक्न आँटिसके, 4 घन्टा भइसक्यो राइड गर्न लागेको, अझै कहाँ हो थाहा छैन, हाम्रो दुला कहाँ गयो, हाम्रो गाडी कहाँ गयो, हाम्रो धरम दाइ खोइ, लास्टमा 3 जना छौँ। सो हामी चाहिँ खलङ्गा हुँदै बिजुलीकोट पुग्ने हो। सो अहिले चाहिँ हामी यहाँ उभिरहेको छौँ, कुरिरहेको छौँ, हाम्रो धरम दाजु पछाडि हुनुहुन्छ। अब चाहिँ हामी बिजुवार बजारबाट लाग्छौँ अगाडि खलङ्गातिर। सो गाइज यो बिजुवार बजार चाहिँ वान अफ the होइन एकदम बिगेस्ट मार्केट मानिन्छ है प्युठानको है, खलङ्गा राजधानी हो प्युठानको हुनलाई, तर भने सेवा सुविधाहरू होइन फेसिलिटीहरू चाहिँ बिजुवारमा एकदम धेरै छ क्या। त्यसो यहाँ चाहिँ अलिकति ठुलो बजारको रूपमा चाहिँ अलिकति के भन्नु, प्युठानको चाहिँ ठुलो बजार नै हो है बिजुवार। सो अब चाहिँ हामी लागिसक्यौँ, हाम्रो धरम दाई पनि आइसक्नुभयो। This is Bagdula बजार है गाइज। अब यहाँबाट चाहिँ नेक्स्ट हुन्छ हाम्रो खलङ्गा, चाहिँ खलङ्गा बस पार्क, हाम्रो प्युठान खलङ्गा।
1:09 भनेपछि अझै हामी खलङ्गामा छौँ, पुगेको छैन। अझै यहाँबाट समथिङ 1.5-2 घन्टा लाग्छ होला होइन हामी पुग्ने ठाउँमा। अब यहाँबाट चाहिँ हाम्रो गाडीहरू अगाडि गइसक्यो। लाइफमा नआएको ठाउँ आउनु पाउँदा बेला नि खुसी लाग्छ है गाइस, होइन त? त्यही त हो होइन, नयाँ नयाँ ठाउँहरू हेर्नु होइन, घुम्नु, तपाईँहरूलाई देखाउनु होइन, एउटा पलहरू बनाउनु, मेमोरीहरू कैद गर्नु, that's the life के। सो हामी जानुपर्ने चाहिँ यता कताको हाइट हो अरे के, समथिङ यता कताको हो। तलको बाटो भने यही हो नि त। अँ बाटो अप्ठ्यारो छ, कहाँनिरबाट छुट्टिन्छ? ए अर्घाखाँची पनि पुग्छ है यहाँबाट? कति टाइम लाग्छ यहाँबाट अर्घाखाँची गयो भने? 1 घन्टामा पुगिन्छ अर्घाखाँची? अर्घाखाँचीको कुन ठाउँ पुगिन्छ यहाँबाट? सन्धिखर्क? अब हामीलाई त थाहै छैन क्या यताको ठाउँ, त्यही भएर हामी त अहिले दाङ घोराइबाट हामी अहिले पुग्ने यता माथि बिजुली टार हुन्छ है, लगभग लाग्छ अरे है 2-3 घन्टे लाग्छ अरे। बाटो चाहिँ अफरोड छ अरे पुरै है, यहाँ कहाँनिरबाट छुट्टिन्छ अरे। सो अनि अर्घाखाँची पनि पुग्दो रहेछ है गाइस, यहाँबाट सन्धिखर्क पुग्छ अरे। दुईवटा बाटो छ अरे, एउटा ठाउँबाट गयो भने बनाउँदैछ, एक ठाउँबाट चाहिँ अप्ठ्यारो छ, तर पुग्न चाहिँ अर्घाखाँची पुगिन्छ, 1 घन्टामा पुगिन्छ भन्नुहुन्छ है। जे होस् हामी अर्घाखाँचीको सिमानामा आइपुग्न आँटेछौँ कि। अझै 3 घन्टा ल, 2-3 घन्टा। अँ अब रियाक्सन यस्तै हो होला।
बिजुलकोट जानलाई
अँ अर्घाखाँची 1 घन्टा मात्र लाग्छ अरे।
क्या बात करते हो,
हो अँ
अर्घाखाँची 1 घन्टा, त्यो बिजुली कोट 3 घन्टा।
अब त नजिकै हो।
यता बिजुलीको त अप्ठ्यारो बाटो छ अरे कि। ए आज दिनभरि राइड हो, दिनभरि राइड। चौरपानी बिजुली ए माथि माथि लाग्नु पर्यो। अब अझै गाइज हाम्रो अफरोड बाटो स्टार्ट हुन्छ, यहाँबाट माथि लाग्छौँ हामी यहाँबाट होइन। यो हाइवे गयो भने चाहिँ गाइज सिधै उहाँ अर्घाखाँची निस्किँदो रहेछ है, सन्धिखर्क निस्किँदो रहेछ। यहाँबाट चाहिँ 38 किलोमिटर मात्रै रहेछ है गाइज। अनि यताबाट चाहिँ हामी लाग्यो माथितिर हाम्रो जन्ती घर होइन। अब बाटो चाहिँ अलिकति अप्ठ्यारो छ भन्ने कुरा आएको छ के अरे, हेरौँ होइन। ल छैन
जान्न।
ए आधी दिन भयो, 6.5 घन्टा राइड भइसक्यो हाम्रो।
फेरि एकतिर गयो भने फेरि अर्को थाहा पाउनु रहन्छन् के, थाहा पाउनु रहन्छन्
यो ठाउँ थाहा पाउन नि पराइले के हो?
ल बिहा गाडी के बिहा गाडी गइरहेको भने बिहा गाडी यता लगाइयो छ चौकी क्रस गरेर म त पिचकै पिच दौडेको थिएँ।
धेरै।
धन्य अलि अगाडि गयो तपाईँ उहाँ कारे अर्घाखाँची पुग्ने।
कहिले कहिले दुःख पाइन्छ यस्तो भएपछि।
यतै हो हो। तर थाहा छैन कता हो कहाँ हो, सोध्दै बुझ्दै गर्दै हिँडिरहेको हौ। कता हो कता हो? अब गाडी चाहिँ यतैबाट गए जस्तो लाग्यो।
यता पनि दाम छ फेरि। माथितिर कि तलतिर हो गाडी?
सो अहिले चाहिँ हामी कन्फ्युज भएको अवस्था, यता पनि बाटो छ, अब यता पनि बाटो छ, अब जाने यता कि यता, त्यही भएर फेरि सोध्दै बुझ्दै गर्दै होइन हिँडिरहेछौँ।
जाने चाहिँ कता?
तर थाहा छैन कति बेला पुग्छौँ होइन।
10 किनम जता हुन्छ 10 त्यति जाऊँ।
हामी टायरको यो डाम हेरेर गइरहेको छौँ कि छापहरू, तर यता पनि छाप छ, यता पनि छाप छ। अब कहाँ जाने, घर पनि छैन सोध्नलाई,
होइन, गाडीको दाम यता छ, बोलेरोको दाम यता छ कि?
यस्तो यस्तो तर
देब्रा साइडतिर अब
अब गाउँहरू बस्तीहरू यता छ क्या अरे, यतै होला,
बोलेरोको दाम यता छ कि सिधै?
यता हो।
तलतिर गएको गाडी।
अँ
अँ यही हो, मैले भने नि बोलेरोको दाम यता छ भने
बस्ती यतै छ, बस्ती हो यो, त्यहाँको बस्ती हो।
पुरा छाप हेर्दै हिँड्नु परिरहेछ कि।
त्यही होला कि अगाडिको गाउँ होला।
झर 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 जान्न, माथि जान्न रे, जान्छ। ओहो खतरा बाटोमा आइपुग्यो नि त, भान्सा छोड, भाग भाग भाग, आऊ आऊ आऊ, हिँडाउँदै गरे भन्छ नि। भयङ्कर ठाउँमा आइपुग्यो नि त। ओहो हो, यो त कहाँ होला, यस्तो त लुगा चेन्ज गर्नुपर्छ। ओहो हो,
जाने बेला फेरि चेन्ज गर्ने।
जानेलाई फेरि असलीमा आउनु पऱ्यो नि फर्ममा फेरि, यही हो। लिएर आएको कपडा चाहिँ अब चेन्ज गर्छौँ हामी यहाँ। दाइको जुत्ता चोरी भएको अवस्था
छैन
होइन, अब लुटपाट भइसक्यो यहाँ। यसलाई भयो, यसलाई
दाइको लागि अब
स्पेसल आउँदैछ अब। ल
पैसा आइए त्यहाँ खर्च दिनुहोस् अब नानीलाई।
ओ कस्तो सजिलो,
ल आइसक्यो।
कस्तो सजिलो, कस्तो सजिलो भयो नि त।
कस्तो मजा
न कुनै डिमान्ड न कुनै केही, जुत्ता आइसक्यो।
हो दाइ, गजब भयो नि। छिटो लाउनु चाहिँ दाइ फेरि फुस्केला।
फेरि लगाउँदा लाने, फेरि लगाउँदा लाने।
अब नछोडा नि भयो।
अब त मान्छे लगे मात्रै आइसक्यो।
अघिल्ला साली रहेछन्, जुत्ता पाइएको छ।
धेरै
जुत्ता चाहिँ पाइएको छ।
फाइनल्ली हामी चाहिँ आइपुग्यो कहाँ रे?
Bijuli Kot.
Finally we are in Bijuli Kot है। अब चाहिँ हामी भोक लाग्यो धेरै खाना खान गएर, भाउजू हुनुहुन्छ यहाँ अगाडि है। हाम्रो राजाको दुलै, हाम्रो दुला राजा। राइड वाज होइन, जस टप पनि थियो होइन, रमाइलो पनि थियो, तर 7.5 घन्टा एभरेजमा 7.5 घन्टा लाग्यो होला होइन।
लास्ट टफ होइन, तर फाइनल्ली हामीलाई त्यो वेटिङमा गएको जस्तो कि एउटा ट्रिपमा गएको जस्तो त्यो वेटिङमा आएको फिलै भएन कि होइन।
वेटिङमा लाइक अनि खतरा राइड पनि भयो क्या, बबाल के।
हो अब यता पार्टी भइरहेछ
इधर पार्टी हो रहा है।
जीवन दाई, साथी दाई, यता हाम्रो दाई,
खुलाको साथीभाइहरू सबैजना।
लग्ने हो भन्न फेरि के हो
मिलेछ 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 मिलेछ, धरम दाइको मिलेछ ल।
लग्ने हो।
ल लाग्यो है ल। सो अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ, लगभग बेलुकाको 5:30 बजिसक्यो। अब पुग्ने त आज फिक्स छैन घर होइन, यता आएको जन्तीको गाडीहरू चाहिँ पुग्छ दाङ चाहिँ 12-1 बजी पुग्छ होला राति। सो आज चाहिँ हामी यतै बस्छौँ प्युठानतिरै, एन्ड then भोलि नेक्स्ट हाम्रो स्पटको लागि चाहिँ हामी भोलि हिँड्छौँ र नेक्स्ट स्पट भोलि नै हामी फिक्स गर्छौँ हामी कहाँ जान्छौँ नेक्स्ट भ्लगमा होइन। वेट गर्दै रहनु, नेक्स्ट भिडियोमा चाहिँ ट्याक्क नलाएर आइपुग्छ हाम्रो अर्को डेस्टिनेसन प्युठानको, जहाँ चाहिँ हामी गएर देखाउनेछौँ त्यहाँको ब्युटी। सो यही बेलामा चाहिँ होइन घुम्दिरहौँ आएको बेलामा, किनभने आज रात पर्छ, अबेर हुन्छ, रातिको राइड नगरौँ, इभन रिस्की हुन्छ होइन, जाडो छ। सो त्यही भएर आज बस्ने प्लान भयो हाम्रो प्युठानमा। एन्ड then भोलि फेरि प्युठानको एउटा नयाँ ठाउँ तपाईँहरूको सामु आउनेछ भ्लगमा है त। ठाउँ चाहिँ बबाल गाइज होइन, तर कस्तो भइदियो भने तुवालो लगाएर के त्यो हुस्सु लगाएर इभन क्लियरै देख्न पाइएन, कहाँको कहाँ कस्तो भयो कि होइन। पुरा हाइटबाट फर्किरहेको नि त हामी, ओह्रालो लगाइरहौँ। हामी बाइकमा आएको टोली चाहिँ यतै बस्छ आज है गाइस। सो अर्को भिडियोको लागि चाहिँ वेट गरिराख्नु। सो अहिले छुट्यौँ हामी, छुट्टिने बेलामा भन्नै पर्छ, केयर सपोर्ट रहिरहोस्, माया आत्मीय भइरहोस्। Till then be safe, ride safe. Sandeep Diary signing off, bye bye, ride safe, stay happy. दोस्त है गाइस, बाटो दोस्त आयो भने के, आयो भने के, आउँदै आउने यार। आगो ताप्ने उपाय होइन।